स्मार्ट टेलिकम जुन कम्पनी 10 वर्षमै टाट पल्टिएर सरकारी स्वामित्वमा जानुपर्ने थियो, तर सरकारको हुनुपर्ने सम्पत्ति कसरी निजी स्वार्थको खेल बन्यो? झन्डै 5 अर्बको ऋण असुलीका नाममा सरकारी सम्पत्ति लिलामी हुँदा नियामक निकाय दूरसञ्चार प्राधिकरण र मन्त्रालय किन मौन बसे? अहिले यही प्रश्नको केन्द्रमा छ स्मार्ट टेलिकम लिलामी प्रकरण। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले एनसेलमा छापा मारेसँगै यो प्रकरणले नयाँ मोड लिएको छ। स्मार्ट टेलिकमसँग जोडिएका सर्वेश जोशीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत वैशाख 22 गते नियन्त्रणमा लिएको 9 दिनपछि वैशाख 31 गते एनसेलमा छापा मार्यो। स्मार्ट टेलिकमको लिलामी प्रकरणमा अनियमितता भएको सीआईबीको दावी छ। स्मार्ट टेलिकमको लाइसेन्स नवीकरण नहुने अवस्था आएसँगै यो सरकारको नियन्त्रणमा थियो। सरकारको नियन्त्रणमा रहेको कम्पनी सेटिङमा लिलामी प्रक्रियामा लगिएपछि यो विषय विवादास्पद बनेको हो। लिलामी आधारमा ब्याङ्कले लिलामी प्रक्रिया अघि बढाएर ऋण असुली गरे। स्मार्ट टेलिकमका सामानहरू लिलामी मार्फत एनसेलले अन्य दुई प्रतिस्पर्धी कम्पनी भन्दा धेरै गुणा बढीमा अर्थात् 4 अर्ब 60 करोड रुपैयाँमा लिएको थियो। यही कुरामा मिलेमतो भएको सीआईबीको दावी छ। स्थापनाको 10 वर्षमै टाट पल्टिएर सरकारको स्वामित्वमा जाँदै गरेको स्मार्ट टेलिकमको सम्पत्ति कसको अनुमतिमा ब्याङ्कले लिलाम गर्यो भन्ने विषय अहिले सबैभन्दा विवादको विषय बनेको छ। ब्याङ्कको ऋणमा रहेको टेलिकमको नवीकरण रद्द भएको करिब 3 वर्षसम्म पनि कारोबार सल्ट्याउन दूरसञ्चार प्राधिकरण मौन देखिएको भन्दै प्राधिकरणका तत्कालीन पदाधिकारीमाथि पनि अनुसन्धान गर्नुपर्ने माग उठेको छ। 2070 सालमा स्थापना भएर करिब 10 वर्षमा टाट पल्टिएको स्मार्ट टेलिकमको नवीकरण 2080 सालमै रद्द भएर कम्पनी स्वतः सरकारको नाममा आएको दावी दूरसञ्चार प्राधिकरणले गर्दै आएको छ। करिब 3 वर्षसम्म पनि उक्त सम्पत्ति लिलाम गर्ने र ब्याङ्कमा रहेको ऋण चुक्तीका लागि कुनै पहल नभएको देखिएको छ। प्राधिकरणले लामो समयसम्म स्मार्टको सम्पत्ति सम्बन्धमा कुनै निर्णय नगरेका कारण आफूले दिएको ऋण असुलीका लागि उपकरण लिलाम गरेको ब्याङ्कले दावी गरेको छ। तर त्यसमा लिलाममा सहभागी भएका दुईवटा कम्पनीले कबुल गरेको 40 देखि 42 करोडसम्मको दावी र एनसेलले 4 अर्ब भन्दा बढीमा खरिद गर्नुले नै कारोबार शङ्कास्पद देखिएको सीआईबीको दावी छ। सीआईबीले दूरसञ्चार प्राधिकरण ऐन अन्तर्गत सरकारी स्वामित्वको सम्पत्ति लिलाम गर्न नपाइने बताएको छ। तर प्राधिकरणले आफूले नियमन गरेको टेलिकम सङ्कटमा परेर बन्द भएको 3 वर्षसम्म पनि किन त्यसको कारोबार सल्टाउन चासो दिएन भन्ने प्रश्न पनि उठेको छ। आफ्नो नियन्त्रणमा रहेको स्मार्ट टेलिकमको सम्पत्ति ब्याङ्कले लिलाम गर्दा दूरसञ्चार प्राधिकरणका पदाधिकारीलाई जानकारी थियो कि थिएन भन्ने अर्को अनुसन्धानको विषय बनेको छ। प्राधिकरणको अध्यक्ष नियुक्ति हुँदा नै योग्यतामा प्रश्न उठेर अख्तियारमा उजुरी परेका भूपेन्द्र भण्डारीको भूमिकामाथि पनि शङ्का गर्नुपर्ने देखिएको छ। दूरसञ्चार प्राधिकरणले गत चैतमा राष्ट्र ब्याङ्कलाई पत्रचार गरेर स्मार्ट टेलिकमको सम्पत्ति लिलाम हुनबाट रोक्नुपर्ने भन्दै पत्रचार गरेको थियो। तर त्यही कुरा प्राधिकरणले स्मार्ट टेलिकममा ऋण दिएको मेगा इन्भेस्टमेन्ट ब्याङ्कलाई किन जानकारी गराएन भन्ने प्रश्न पनि उठेको छ। ब्याङ्कले स्मार्ट टेलिकमको सम्पत्ति सरकारको स्वामित्वमा रहेको बारे जानकारी नपाएको भन्दै ऋण असुलीका लागि लिलाम गरेको दावी गरेको छ। यस प्रकरणमा संलग्न रहेको आरोपमा सीआईबीले 4 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ, जसमा दूरसञ्चार प्राधिकरणका पदाधिकारीहरूको भूमिका पनि अनुसन्धानको घेरामा पर्ने देखिएको छ। को को छन् संलग्न? यसमा अब सीआईबीले एनसेलमाथि छानबिन थालेको छ। एनसेलका मुख्य लगानीकर्ता सतीशलाल आचार्य र उनका भाइ सचिन लालको यसमा सेटिङ रहेको सीआईबीको अनुसन्धानमा खुलिसकेको छ। आचार्य दाजुभाइले स्मार्ट टेलिकमको सम्पत्ति हत्याएका हुन्। स्मार्ट टेलिकममा नेपाली लगानीकर्ताका रूपमा सर्वेश जोशी देखिए पनि वास्तविक स्वामित्वको कनेक्सन सतीशलाल आचार्य र उनकी श्रीमती भावना सिंह हुन्। त्यसैगरी यो लिलामी प्रक्रियाबारे नेपाल दूरसञ्चार प्राधिकरणका निवर्तमान अध्यक्ष भूपेन्द्र भण्डारी केही नबोल्नुलाई शङ्काको रूपमा हेरिएको छ। त्यसो त तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल पनि यो प्रकरणमा मुछिएका छन्। नियामक निकाय सञ्चार मन्त्रालयको सहमति बिना सरकारी स्वामित्वमा आएको सम्पत्ति लिलाम बिक्री असम्भव छ। यो प्रकरण केवल ब्याङ्किङ कारोबारको विषयमा मात्रै नभई सरकारी नियन्त्रणमा गएको दूरसञ्चार सम्पत्ति कसरी निजी हितमा प्रयोग गरियो भन्ने प्रश्नसँग जोडिएको छ। नियामक निकाय दूरसञ्चार प्राधिकरण र सञ्चार मन्त्रालयको ग्रीन सिग्नल बिना यो कार्य सम्भव नभएकाले प्राधिकरणका तत्कालीन अध्यक्ष भण्डारी, तत्कालीन सञ्चार मन्त्री र तालुक मन्त्रालयका कर्मचारी पनि सीआईबीको अनुसन्धानमा तानिने देखिन्छ। तर पूर्व सञ्चार मन्त्री खरेलले भने संसदमै उभिएर आफू यो प्रकरणमा सहभागी नभएको दावी गरेका छन् भने समाचार लेख्ने संस्था विरुद्ध पनि सम्बन्धित निकायमा उजुरी समेत हालेका छन्।
स्मार्ट टेलिकम प्रकरणको अनुसन्धान गरिरहेको सीआईबीले भने लिलाम सकार्ने एनसेल आजिटाबाट पनि यस सम्बन्धी सकल फाइल गरेर अनुसन्धान गरिरहेकाले एनसेलका मुख्य लगानीकर्ता सतीशलाल आचार्य दाजुभाइ नै पक्राउ गर्ने तयारी गरेको छ। आफूमाथि अनुसन्धान हुने र सीआईबीले पक्राउ गर्न सक्ने सूचना पाएपछि आचार्य दाजुभाइ भने देश बाहिर पुगिसकेको बताइएको छ। लिलामीका बारेमा नेपाल दूरसञ्चार प्राधिकरणका हाल मात्रै पदमुक्त भएका अध्यक्ष भूपेन्द्र भण्डारी पनि सोधपुछको सूचीमा छन्। उनले ब्याङ्कले स्मार्ट टेलिकममा सामान लिलामी गर्नुअघि तत्काल सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेललाई जानकारी दिएको र मन्त्री खरेलकै निर्देशनमा आफूले लिलामीका लागि अनुमति दिएको भन्दै आएका छन्। यद्यपि यो भनाई बयानका रूपमा लिखित भएको छैन।